नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। अनि यदि हजुरहरू सिम्याट दिँदै हुनुहुन्छ भने हजुरहरू राइट ठाउँमा आउनुभएको छ। हाम्रो च्यानलमा फ्री सिम्याट प्रिपरेसन सिरिज चलिरहेको छ। सो त्यो सँगैसँगै हामीले आज चाहिँ लिएर आइसकेका छौँ जिकेको लागि एकदमै नै ठुलो टपिक, एकदमै नै ठुलो टपिक हो यो, लाइक इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट टपिक हो। यो चाहिँ हाम्रो छ वर्ल्ड जियोग्राफी है त। वर्ल्ड जियोग्राफीमा चाहिँ हामीले कन्ट्री, त्यसको क्यापिटल सिटी, अनि त्यसको फ्ल्याग कस्तो छ, अनि त्यसपछि त्यसको फ्याक्टहरू के के छ भनेर चाहिँ हामीले सबै कन्ट्रीको हेर्छौँ, अलमोस्ट सबैको हेर्छौँ होइन। सबै त नभ्याइहोला तर मेन मेन इम्पोर्टेन्ट इम्पोर्टेन्ट सबैको हेर्छौँ। सो त्यो भएको भएर चाहिँ हामीसँग लास्टसम्म बस्नु होला। अनि यो दुईवटा पार्टमा आउँछ, आज एउटा पार्ट आउँछ, भोलि अर्को पार्ट आउँछ। अनि पार्ट 1 र पार्ट 2मा चाहिँ हाम्रो वर्ल्ड जियोग्राफी पुरै सकिन्छ होइन। सो यति भन्दै let's start today's video. अनि केही कन्फ्युजन भयो, केही क्वेसन सोध्नु पर्यो, अथवा मैले केही रङ भने, मैले केही गलत भने भने त्यो चाहिँ हजुरहरूले करेक्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा है त। सो यति भन्दै आजको भिडियो सुरु गरौँ। Let's start the video.
Okay, हाम्रो पहिलो कन्ट्री रहेको छ नेपाल र या अफकोर्स आफ्नो देशबाट सुरु गर्नु पऱ्यो होइन। अनि नेपालको क्यापिटल सिटी चाहिँ काठमाडौँ भयो, त्यो थाहा होला सबैलाई। अनि नेपालको झन्डाको बारेमा अथवा नेपालको बारेमा भनौँ न, इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो भन्दाखेरि झन्डाकै बारेमा कुरा गरौँ होइन। यो पहिला पनि सोधेको क्वेसन हो सिम्याट होइन, केयु म्याटमा हो कि पियु म्याटमा सोधेको क्वेसन हो होइन। सो सिम्याटमा पनि सोध्न सक्छ भन्ने कुराले हिसाबले भनेको के हो भन्दाखेरि यो चन्द्र र सूर्य जुन हुन्छ नि नेपालको झन्डामा हो, यो सूर्यमा चाहिँ यो जुन कुना हुन्छ नि, यो कर्नर्स के, यो चाहिँ कतिवटा कर्नर हुन्छ भन्दाखेरि 12वटा कर्नर हुन्छ होइन। यो सूर्यमा चाहिँ 12वटा कर्नर हुन्छ होइन। अनि यो चन्द्रमामा चाहिँ चन्द्रमाको यो माथिपट्टिको कर्नरहरू छ नि, यो गर्ने भने चाहिँ 8वटा मात्रै कर्नर हुन्छ भन्ने कुरा छ होइन। So how many corners are there in the sun of हुन्छ नि नेपाल्स फ्ल्याग भनेर भन्यो भने 12 भनेर लेख्नु पऱ्यो है त। सो यो चाहिँ एउटा जेनरल अवेरनेसको कुरा भइहाल्यो। अनि 8वटा चाहिँ हुन्छ यहाँ। अब यो फिगर कतिको करेक्ट छ भनेर हेर्नको लागि चाहिँ हामी चाहिँ म्यानुअली गनौँ होइन। म्यानुअली गन्दाखेरि चाहिँ कति रहेछ त हेरौँ है त। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, दस, 11, 12 होइन, 12वटा भइहाल्यो। अनि यतापट्टि 1, 2, 3, 4, 5, 6, 7, 8 है त। सो या यो फिगर करेक्ट छ, किन भन्दाखेरि यहाँ 12वटा पोइन्टेड ऊ छ यो सूर्यभित्र र 8वटा चाहिँ चन्द्रमामा छ है त। सो अर्को कुरा चाहिँ के भन्दाखेरि काठमाडौँ सिटीलाई चाहिँ सिटी अफ टेम्पल्स भनेर नि चिनिन्छ होइन। सिटी अफ टेम्पल्स होइन त, TEMPLES temples है त। काठमाडौँलाई चाहिँ त्यो पनि भनेर चिनिन्छ होइन। अनि नेपालको चाहिँ काठमाडौँ चाहिँ क्यापिटल सिटी पनि हो र फाइनेन्सियल क्यापिटल पनि हो है त। मतलब सबभन्दा धेरै फाइनेन्सियल एक्टिभिटी चाहिँ काठमाडौँमै हुन्छ भनेर भन्न खोजेको है त नेपालभरि। सो या नेपालको लागि चाहिँ यति नै थियो। अब अर्को एउटा कुरा चाहिँ नेपालको लागि भनेर छुट्टै एउटा भिडियो लिएर नै आउनेछ हामीले होइन। अबको फोकस चाहिँ जिकेमा हुन्छ। अनि जिकेमा चाहिँ अब नेपालको रिलेटेड के कुनै अब हुन्छ नि रिभरको कुरा भयो, माउन्टेन्सको कुरा भयो, अनि अरू इन्ट्रेस्टिङ फ्याक्ट्सहरूको कुरा भयो, हिस्ट्रीहरूको कुरा भयो होइन, त्यो कुरा चाहिँ हामी लिएर आउँछौँ। सो या सब्सक्राइब गरेर चाहिँ राख्नु होला भन्न चाहन्छु। नेपालको लागि चाहिँ एउटा छुट्टै भिडियो आउँछ, अरू देशको लागि चाहिँ will see के हुन्छ है त। सो अर्को देश छ हाम्रो नेक्स्ट भनेको इन्डिया छ है त। अब इन्डियाको क्यापिटल न्यू दिल्ली भनेर त सबैलाई थाहा छ होइन, यो चाहिँ क्यापिटल सिटी भयो। तर हामीलाई के थाहा छैन भन्दाखेरि इन्डियाको चाहिँ क्यापिटल सिटी चाहिँ न्यू दिल्ली हो होइन, तर फाइनेन्सियल क्यापिटल भनेको के भयो, एकछिन है, ओके let's draw again होइन। ओके, फाइनेन्सियल FINANCIL financial capital भनेको चाहिँ के हो भन्दाखेरि मुम्बई हो है त। क्यापिटल चाहिँ मुम्बई है त। अनि त्यसपछि अर्को के हो त भन्दाखेरि इन्डियाको चाहिँ न्यू दिल्ली क्यापिटल सिटी हुनुभन्दा अगाडि भनेको प्रिभियस क्यापिटल चाहिँ के न्यू दिल्ली अहिले छ नि, तर त्योभन्दा अगाडिको क्यापिटल चाहिँ कलकत्ता थियो कि। कलकत्ता चाहिँ अहिलेको भन्छ होइन। अहिले चाहिँ हामीले KOLKATA यस्तो लेख्छौँ होइन। तर न्यू दिल्लीभन्दा अगाडि भएको कलकत्ताको नाम चाहिँ KOL होइन कि क्यालकट्टा भनेर भन्थ्यो कि, CALCUTTA भनेर भन्थ्यो कि, बुझ्यो होइन। मतलब कस्तो भन्दाखेरि किन क्लिक हुँदैन यो, यस्तो गरेर CALCUTTA Calcutta भनेर भन्थ्यो है त। सो अब त्यो भइहाल्यो। अनि यो इन्डियाको न्यू दिल्लीमा चाहिँ न्यू दिल्लीमा चाहिँ के छ भन्दाखेरि के के हिस्टोरिकल मोनुमेन्टहरू छ भन्दाखेरि कुतुब मिनार भनेर सुनेको छ? सुनेको छ होला पक्कै पनि। कुतुब मिनार भन्ने छ होइन, QUTUB Qutub अनि MINAR भनेर भन्छ नि त, कुतुब मिनार भनेर भन्छ। अनि अर्को भनेको चाहिँ रेड फोर्ट छ। रेड फोर्ट भनेको लाल किल्ला भन्छ क्या अरे, लाल किल्ला पनि न्यू दिल्लीमै छ। अनि त्यसपछि अर्को भनेको इन्डिया गेट। इन्डिया गेट त थाहा होला, त्यो इन्डिया गेट छ नि, त्यो फोटोहरूमा देखिरहेको हुन्छ नि मान्छेहरूले, दिल्ली जाँदाखेरि हाल्छन्, पक्कै पनि हाल्छन् फोटोहरू होइन, त्यो चाहिँ इन्डिया गेटको हुन्छ नर्मल्ली। सो या यिनीहरू चाहिँ हिस्टोरिकल मोनुमेन्टहरू भयो होइन, कुतुब मिनार अनि रेड फोर्ट, RED red अनि FORT fort होइन, यिनीहरू चाहिँ भयो न्यू दिल्लीमा भएको मोन्युमेन्टहरू है त। सो यिनीहरू चाहिँ यति नै भयो होइन, इन्डियाको लागि चाहिँ यति नै भयो। हाम्रो प्रिभियस क्यापिटल चाहिँ कलकत्ता भनेर थाहा हुनु पऱ्यो, अनि त्यसपछि फाइनेन्सियल क्यापिटल चाहिँ मुम्बई भन्ने थाहा हुनु पऱ्यो, अनि क्यापिटल सिटी न्यू दिल्ली त थाहा हुनै पऱ्यो होइन, त्यसमा त केही डाउटै छैन। अनि त्यसपछि कुतुब मिनार भन्ने थाहा हुनु पऱ्यो। प्लस कहिलेकाहीँ यो फ्ल्यागको नि क्वेसन सोध्छ कि, त्यही भएर मैले फ्ल्याग पनि इन्क्लुड गरेको। यो क्वेसन पनि सोध्छ पहिला सुरु कुरा, अर्को कुरा कन्फ्युज पनि हुन्छ कि अब यो ओरेन्ज, व्हाइट र ग्रिन भएको अरू कन्ट्रीको नि फ्ल्याग हुनसक्छ होइन। सो त्यो चाहिँ अब भर्टिकल्ली राखेको हुनसक्छ अथवा यस्तै यस्तै गरिराखेको हुनसक्छ होइन, अथवा यो बिचको डल्लो नहुन सक्छ कुनै कुनै फ्ल्यागमा। हो यस्तो यस्तो छ भने चाहिँ कन्फ्युज हुनु भएन भन्ने हिसाबले राखेको हो होइन। अनि तिनवटा कलर हुन्छ, ओरेन्ज, व्हाइट र ग्रिन भनेर पनि सोध्न सक्छ कि कहिलेकाहीँ। How many के अरे which colours are there in India's flag भनेर सोध्यो भने यो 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 भन्नु पऱ्यो, अथवा कहिलेकाहीँ ब्लू अथवा हुन्छ नि ब्लू पनि सोध्न सक्छ, र ब्लू भन्यो भने चाहिँ यो पनि ब्लू हुन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो कि यो डल्लो बिचको डल्लो पनि ब्लू हुन्छ नि त। So that's a different colour. अनि त्यो भएको भएर चाहिँ ब्लू भनेर भन्यो भने चाहिँ ब्लू पनि इन्क्लुड गर्नु पऱ्यो, तर if blue भनेन भने चाहिँ तिनवटा मात्रै कलर भनेर इन्क्लुड गर्नु पऱ्यो है त। सो या इन्डियाको लागि नि यति नै थियो। अब हामी नेक्स्ट कन्ट्रीतर्फ अगाडि बढौँ। इन्डियाको छिमेकी राष्ट्र पाकिस्तान है त। सो पाकिस्तानको सबभन्दा सुरुमा क्यापिटल सिटी भनेको चाहिँ इस्लामाबाद हो होइन। So I guess we knew that Islamabad चाहिँ क्यापिटल सिटी हो पाकिस्तानको होइन। अब पाकिस्तानको चाहिँ इस्लामाबाद चाहिँ कहिले क्यापिटल सिटी भएको भन्दाखेरि 14 अगस्त 1967मा, 1967 है त, यो 6 लेखाएँ है मैले, 67 है त। 1967मा चाहिँ इस्लामाबाद चाहिँ क्यापिटल भएको पाकिस्तानको भनेर भनिन्छ है त। अनि 1967 14 अगस्तमा के भएको थियो भन्दाखेरि यो भएको थियो, तर यो चाहिँ 20 वर्ष, योभन्दा 20 वर्ष अगाडि चाहिँ के भएको थियो भन्दाखेरि एउटा इम्पोर्टेन्ट इभेन्ट भएको थियो होइन, पार्टिसन भएको थियो कि। पार्टिसन भनेको त्यो इन्डिया र पाकिस्तान छुट्याएको थियो नि, TION partition भन्छ होइन। यो पनि 14 अगस्तमै भएको थियो, 14 अगस्तमै भएको थियो, 14 अगस्त, तर 1947मा भएको थियो है त। 1947मा चाहिँ यो पार्टिसन भएको थियो है त। पार्टिसन भनेको इन्डिया र पाकिस्तान छुट्टिएको, त्यो चाहिँ 14 अगस्त 1947मा हो भनेर चाहिँ याद राख्नु पऱ्यो है त। अनि कसरी छुट्याएको थियो भन्दाखेरि इन्डियाको एउटा ब्लक भयो होइन, इन्डिया जुन अहिले छ मोडर्न डे इन्डिया, त्यो इन्डिया भइहाल्यो। अनि त्यो सँगै पाकिस्तान पनि, अहिलेको जुन पाकिस्तान त्यो छ त्योभन्दा बाहेक चाहिँ बङ्गलादेश पनि पार्ट अफ पाकिस्तानै थियो कि, if you did not know पहिला होइन, बङ्गलादेश पनि पाकिस्तानै थियो। त्यो बङ्गलादेशलाई चाहिँ इस्ट पाकिस्तान भनेर चिनिन्थ्यो र त्यसको चाहिँ छुट्टै एडमिनिस्ट्रेसन पनि छुट्टै, सबै छुट्टै, तर नाम चाहिँ इस्ट पाकिस्तान भनेर छुट्टिन्थ्यो भनेर चिनिन्थ्यो है त। सो या पछि गएर चाहिँ बङ्गलादेश भनेर भएको हो, त्यो अहिले हामी बङ्गलादेशको कुरा आएपछि गर्ने नै छौँ होइन। सो पार्टिसन भन्ने कुरा डेट चाहिँ याद राख्नु पऱ्यो, 14 अगस्त 1947 भनेर। अनि इस्लामाबाद क्यापिटल भएको चाहिँ 14 अगस्त 1967 भनेर भयो है त। अब यसलाई मेटौँ, अब यसलाई मेटौँ होइन। अनि त्यसपछि अब इस्लामाबादभन्दा पहिलाको क्यापिटलहरू कुन कुन थियो भनेर हेरौँ है त। इस्लामाबादभन्दा पहिला प्रिभियस क्यापिटल्स भनेर भनौँ है त। प्रिभियस क्यापिटल भनेको चाहिँ एउटा चाहिँ कराची थियो होइन, KARACHI Karachi, र अर्को थियो रावलपिन्डी, आर के भयो यसलाई, RAWAL Rawal, PINDI Rawalpindi भनेर भन्छ है त। सो या कराची र रावलपिण्डी चाहिँ इस्लामाबादभन्दा अगाडिको क्यापिटल थियो र यो रावलपिण्डी चाहिँ एउटै लाइनमा लेखिन्छ। मैले चाहिँ यहाँ थाहा नभएको भएर तलतिर लेखेँ होइन। सो रावलपिण्डी भनेर लेखिन्छ यसरी एउटै एउटै लाइनमा, not like Rawal छुट्टै पिण्डी छुट्टै चाहिँ लेख्ने होइन है। सो या त्यो कुरा चाहिँ भनिदिइराखौँ भनेर। अनि रावलपिण्डी भनेपछि अब एउटा कुरा भनिदिइहालौँ होइन। अब हाम्रो पाकिस्तानको एउटा क्रिकेटर छ जसलाई चाहिँ रावलपिण्डी एक्सप्रेस भनेर चिनिन्छ होइन। सो you need to, अब तिमीलाई थाहा छैन होला, सो म भनिदिन्छु होइन। रावलपिण्डी एक्सप्रेस भनेर चिनिने पाकिस्तानको क्रिकेट प्लेयर भनेको को हो थाहा छ? सोहेब अख्तर भन्छ है त। सोहेब, SOHAIB, Sohaib, AKHTAR Akhtar हो कि स्पेलिङ जे होस् यस्तै यस्तै हो, यो सोहेब अख्तर चाहिँ हो है त, नाम चाहिँ सोहेब अख्तर हो। अनि त्यसलाई चाहिँ रावलपिण्डी एक्सप्रेस भनेर चिनिन्छ। Is one of the fastest bowler है त, मतलब बलिङ गर्थ्यो उसले चाहिँ होइन। अनि बलिङ चाहिँ सबभन्दा फास्ट बलिङ गर्ने चाहिँ उनी थियो है त। सो या अब चाहिँ हामी जाम अर्को देशमा। अर्को देशमा के छ त हेरौँ है त। अर्को देशमा बङ्गलादेश रहेछ है त। ल बङ्गलादेशको चाहिँ क्यापिटल सिटी भनेको ढाका भयो है त। बङ्गलादेशको क्यापिटल सिटी ढाका भयो नि त। सो अब बङ्गलादेशको अरू के हो भन्दाखेरि अघि मैले भने जस्तै 1947मा चाहिँ जुन पार्टिसन भयो त्यसमा चाहिँ यो बङ्गलादेश चाहिँ इस्ट पाकिस्तान भनेर चिनिन्थ्यो कि, इस्ट EAST east Pakistan भनेर चिनिन्थ्यो होइन। अनि त्यसपछि पछि चाहिँ अब बङ्गलादेश पनि अब छुट्टियो पाकिस्तानबाट, अनि ऊ चाहिँ आफ्नो छुट्टै एउटा स्टेट बनेर बस्यो है त। बङ्गलादेश भनेर नामाकरण पनि गर्यो अनि छुट्टै बनेर बस्यो है त। सो यो चाहिँ कहिले भयो भन्दाखेरि, यो ढाका चाहिँ कहिले क्यापिटल सिटी भयो भन्दाखेरि, कहिले भयो भन्दाखेरि 1971मा चाहिँ ढाका चाहिँ बङ्गलादेशको क्यापिटल सिटी भएको हो भनेर चाहिँ थाहा हुनु पऱ्यो है त। अनि यो चाहिँ के कारणले भएको भन्दाखेरि लिबरेसन वारले गर्दा के, त्यो बङ्गलादेश र पाकिस्तान बिचको त्यो लिबरेसन वारपछि चाहिँ बङ्गलादेशले चाहिँ हामी आफै छुट्टै बस्छौँ भन्ने कुरा गर्यो। अनि त्यसपछि चाहिँ बङ्गलादेशको छुट्टै एउटा राष्ट्र नै स्थापित गरियो भन्ने कुरा गरेको छ है त। सो ढाका चाहिँ 1971मा चाहिँ क्यापिटल सिटी अफ बङ्गलादेश घोषित गरिएको थियो है त। अनि 1947मा चाहिँ ढाका नै थियो है। 1947मा लाइक 1947मा एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि 1947मा पनि ढाका भन्ने सहर त एक्जिस्ट गर्थ्यो नि त। त्यो पार्टिसन भए पनि जे भए पनि ढाका भन्ने एउटा सहर त थियो नि त होइन। हो त्यो सहर चाहिँ इस्ट पाकिस्तान, जुन पहिला इस्ट पाकिस्तान थियो बङ्गलादेशको, के अरे इस्ट पाकिस्तान थियो बङ्गलादेशभन्दा अगाडि, त्यो इस्ट पाकिस्तानको एडमिनिस्ट्रेटिभ क्यापिटल पनि ढाका नै थियो है त। सो यसको पनि ढाका नै थियो, पछि गएर पनि ढाका नै क्यापिटल सिटी भयो है त। सो अब बङ्गलादेशको लागि यति नै थियो। अब जाऊँ हामी अफगानिस्तानतर्फ है त। अफगानिस्तान भनेको चाहिँ अफगानिस्तानको क्यापिटल सिटी भनेको चाहिँ काबुल हो है त। सो काबुल हो। अनि त्यसपछि अफगानिस्तानको पहिलाको क्यापिटल, अब यसमा धेरै भन्नुपर्ने कुरै छैन। यसको पहिलाको क्यापिटल भनेको कान्दाहार भन्छ कि। अब यसलाई कसरी लेख्छ भन्दाखेरि KANDAHAR भनेर भन्छ है, कान्दाहार भन्छ है त। सो यसलाई यो चाहिँ थियो काबुलभन्दा पहिलाको क्यापिटल होइन। अनि कान्दाहार चाहिँ कहिलेसम्म क्यापिटल भयो भन्ने कुरा यहाँ गर्छौँ है त। यहाँ चाहिँ के छ भन्दाखेरि कान्दाहार चाहिँ 1947देखि सेभेन के अरे 1747, I'm sorry 1747देखि 1776सम्म है त। यहाँसम्म चाहिँ कान्दाहार भयो। अनि 1776 पछि चाहिँ काबुल भयो है त। सो या अनि यति नै भयो। अनि त्यसपछि अब हाम्रो नेक्स्ट कन्ट्री भनेको छ भुटान है त। भुटान भनेको हाम्रो छिमेकी राष्ट्र भयो, not boundary नै जोडेको त छैन तर पनि छिमेकी चाहिँ छिमेकी नै भयो है त। सो ओइ sorry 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 कहाँ पुग्यो? ओके भुटानमा थियौँ नि त। ल भुटानमा थियौँ हामी होइन। अब भुटानको चाहिँ अब थिम्पू भयो क्यापिटल सिटी चाहिँ होइन, क्यापिटल सिटी थिम्पू भयो। अनि भुटानको चाहिँ नेसनल गेम भनेको चाहिँ के हो थाहा छ? हो यो चाहिँ तिमीहरूले कमेन्ट गर्नु पऱ्यो है त। तिमीहरूले चाहिँ कमेन्ट गर्नु पऱ्यो भुटानको नेसनल गेम के हो भनेर है त। सो या आइल सी कमेन्ट कसले गर्नुहुन्छ र कतिको मिल्छ भनेर नि भनिदिन्छु, म रिप्लाईमै भनिदिन्छु। अनि या कुनै कन्फ्युजन, अनि अर्को कुरा कुनै कन्फ्युजन छ सिम्याट रिलेटेड अथवा यो कुनै हुन्छ नि कन्ट्रिज एन्ड क्यापिटलसँग रिलेटेड, अथवा मैले केही मिस्टेक गरेँ अथवा मैले केही अर्कै कुरा भनिदिएँ which is not true, त्यस्तो हो भने चाहिँ कमेन्ट गर्नु होला। I will reply to all the comments अनि I address your situation है त। सो त्यो कुरा भइहाल्यो। अनि भुटानको थिम्पू भयो होइन क्यापिटल सिटी। अनि त्यसपछि अब भुटानको पनि थिम्पूभन्दा अगाडि अर्कै क्यापिटल थियो, त्यो चाहिँ के थियो भन्दाखेरि पुनाखा भन्ने थियो कि, PUNAKHA, Punakha भन्ने थियो। प्रिभियस क्यापिटल है यो, previous capital, PREV previous capital चाहिँ पुनाखा भन्ने थियो है त। अनि भुटानको नेसनल गेम अब तिमीहरूले लेख्नु परिहाल्यो होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ भुटानमा चाहिँ राजा छन् है, भुटान चाहिँ मोनार्की छ यसको ऊ चाहिँ, मतलब भुटानमा चाहिँ त्यो राजाको शासन छ भन्ने कुरा छ है त। ल यो भइहाल्यो, यति थियो भुटानको बारेमा, यहाँभन्दा बढी केही छैन भुटानको बारेमा होइन। सो अब यसपछि चाहिँ हामी अर्को कन्ट्रीतर्फ अगाडि बढौँ है त। अनि यो कमेन्ट चाहिँ गर्न नबिर्सिनु भुटानको नेसनल गेम के हो भनेर है त। सो ओके, अर्को भनेको श्रीलङ्काको कोलम्बो छ होइन। श्रीलङ्काको क्यापिटल सिटी भनेको कोलम्बो भयो। अब यो इमेज किन लोड भएन मलाई थाहा भएन होइन, इमेज लोड त हुनुपर्ने हो, श्रीलङ्काको मात्रै भएको रहन्छ। Let's see के भएछ। एलिमेन्ट्समा जाऊँ, श्रीलङ्का भनेर थिचौँ, अनि एउटा आउँछ, यसलाई राखिदिउँ है त। ओके ल यस्तै यस्तै गरिदिउँ, ले फेरि आएन। यसलाई के गर्नु त, यसलाई यस्तो गरिदिउँ अनि यसलाई यसरी राखौँ न त होइन, हुन्छ। ओके ल यसरी राखौँ। अब यो खास एक्चुअली त्यो चाहिँ भएन, तर पनि स्टिल समथिङ अब होइन, रिप्रेजेन्टेसन भनौँ न। श्रीलङ्काको चाहिँ फेरि फ्ल्यागसँग रिलेटेड एउटा इन्ट्रेस्टिङ कुरा छ होइन, त्यो कुरा नि भनौँ ल। किन क्लिक भएन? ओके ल क्लिक भयो। अनि त्यसपछि श्रीलङ्काको पहिलाको नाम, श्रीलङ्काको है, श्रीलङ्काको प्रिभियस नेम चाहिँ CEYLON, Ceylon, Ceylon नै भन्छ सायद, सेलन भन्ने थियो होइन, अथवा अरू नै के भन्छ भने let me know in the comments. मेरो विचारमा चाहिँ सेलन नै भन्छ होइन। यसको पहिलाको नाम चाहिँ सेलन भन्ने थियो। अनि त्यसपछि अरू के छ त भन्दाखेरि श्रीलङ्कालाई चाहिँ के भनेर चिनिन्छ है त, Sri Lanka is also known as, Sri Lanka is also known as AKA, AK भनौँ न होइन, अल्सो नोन एज हो है, एकेए भनेको, AKA tear drop of India, TEARDROP, tear drop of India भनेर चिनिन्छ है त। टियर ड्रप अफ इन्डिया भनेर चाहिँ श्रीलङ्कालाई चिनिन्छ भनेर थाहा हुनु पऱ्यो। अनि पछि क्वेसनमा कस्तो सोध्छ भन्दाखेरि which country is known as the tear drop of India भनेर सोध्छ, अनि त्यसमा चाहिँ श्रीलङ्का भनेर लेख्नु पऱ्यो है त। अब टियर ड्रप किन भनेको भन्दाखेरि if you have notice श्रीलङ्काको म्यापमा पोजिसन हेऱ्यो भने त्यो एउटा टियर ड्रप जस्तो देखिन्छ क्या, एउटा ड्रप जस्तो देखिन्छ। अनि हो त्यो भएको भएर चाहिँ टियर ड्रप अफ इन्डिया भनेको होइन। देखाइदिइहालौँ न एकचोटि, म्याप्समा हेरौँ होइन। अनि यसो गरौँ, अनि अझै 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 जुम आउट गरौँ। अब यहाँ हेर्ने हो भने चाहिँ यो चाहिँ इन्डिया भयो होइन, यो पुरै इन्डिया भयो। अनि यो श्रीलङ्का चाहिँ तलतिर छ नि त, like it seems like a tear drop, tear falling होइन, आँसु झरेको जस्तो देखिन्छ। सो त्यो भएको भएर चाहिँ यसलाई टियर ड्रप अफ इन्डिया भनेर भनेको है त। So okay, let's get started, के अरे let's continue with the presentation है त, हाम्रो जे छ त्यसैमा कन्टिन्यू गरौँ। अनि श्रीलङ्काको यही नै भइहाल्यो है त, यति नै हो श्रीलङ्काको बारेमा। अब अर्को छ हाम्रो स्पेन है त। स्पेन हामी डिरेक्टली अब युरोपतिर जम्प गऱ्यौँ, यो मैले ऱ्यान्डमली गरेको हो। सो यो कुनै एउटा सिरियली अर्डरमा एसिया सकेर युरोपमा जाने भन्ने चाहिँ होइन, बट कुन कुन कन्ट्रीको चाहिँ इम्पोर्टेन्ट छ अथवा कुन कुन कन्ट्रीको चाहिँ सोधिरहेछ हुन्छ नि, त्यस्तै त्यस्तै कन्ट्रीको बारेमा चाहिँ लिएर आएको। त्यही भएर चाहिँ हामीसँग चाहिँ अब स्पेनको क्यापिटल सिटी छ। क्यापिटल सिटी भनेको हाम्रो मड्रिड हो है त। स्पेनको क्यापिटल सिटी भनेको मड्रिड हो। अनि मड्रिड अब थाहा होला सबैलाई, मड्रिड भनेको फुटबल क्लबहरू पनि छ यसमा होइन, रियल मड्रिड छ, रियल मड्रिड अनि एथलेटिको मड्रिड छ होइन। सो यहाँ मेड्रिड भन्ने उसमा चाहिँ फुटबल क्लबहरू पनि छ। अनि अर्को यसको एउटा इन्ट्रेस्टिङ फ्याक्ट भनेको चाहिँ स्पेनमा चाहिँ एउटा फेस्टिभल सेलिब्रेट गरिन्छ। फेस्टिभल, स्पेनको एउटा फेस्टिभलको बारेमा कुरा गरौँ होइन। फेस्टिभल भनेको चाडपर्व, फेस्टिभलको बारेमा कुरा गर्दाखेरि यो चाहिँ टमाटर क्या, टमाटर, यो ला टोमाटिना भन्छ होइन, ला अनि टोमाटिना भन्छ क्या, टोमाटिना भनेर भन्छ होइन। यो भनेको चाहिँ गोलभेडाले होली खेले जस्तै हो कि, सिम्पली बुझ्दाखेरि चाहिँ यो हामी लोलाहरू हान्छौँ अथवा कलरहरू दल्छौँ नि, त्यस्तै गरी यिनीहरूको फेस्टिभलमा चाहिँ गोलभेडा हान्ने अथवा गोलभेडाले चाहिँ सेलिब्रेट गर्नेवाला फेस्टिभल भयो है त। सो यो फेस्टिभल चाहिँ फेरि के छ भन्दाखेरि लास्ट वेडनेसडे अफ अगस्त भने होइन, अगस्त महिनाको लास्ट वेडनेसडेमा चाहिँ सेलिब्रेट गरिन्छ है। त्यसको कुनै एउटा डेट छैन, मतलब हाम्रो तिथि अनुसार हुन्छ कुनै फेस्टिभल भने, यसको त्यस्तो कुनै केही पनि छैन। यसको चाहिँ सिम्पल के हो भन्दाखेरि अगस्त महिनाको अन्तिम बुधबारमा चाहिँ हुन्छ भन्ने कुरा छ है त। अगस्तको लास्ट वेडनेसडेमा हुन्छ है त, अगस्तको लास्ट वेडनेसडेमा हुन्छ, लास्ट है, लास्ट वेडनेसडेमा हुन्छ है त। सो यो ला टोमाटिना भन्ने कुरा थाहा भइहाल्यो होला होइन। अनि त्यसपछि यो भइहाल्यो। अनि फेस्टिभलको कुरा गरिसकेपछि चाहिँ यो स्पेनको चाहिँ न्युज पेपर चाहिँ क्लथमा आउँथ्यो पहिला, अहिले चाहिँ पेपरमै आउँछ होइन। बट पहिला चाहिँ लाइक अलि अगाडि नै चाहिँ यो न्युज पेपर जुन पत्रिका हुन्छ नि, जुन हाम्रो पेपरमा आउँछ नि, त्यो चाहिँ पहिला चाहिँ कपडामा आउँथ्यो कि, लाइक क्लथ न्युज पेपर हुन्थ्यो भनेर भनिन्छ है त। अहिले चाहिँ पेपरै छ होइन, बट क्लथ न्युज पेपर चाहिँ हुन्थ्यो भन्ने कुरा है त। क्लथ न्युज पेपर भनेको चाहिँ पेपरमा नभएर लुगामा चाहिँ न्युजहरू छाप्ने भन्ने कुरा हो है त। सो त्यो भइहाल्यो। अनि त्यसपछि अर्को भनेको स्पेनमा बोलिने ल्याङ्ग्वेजलाई चाहिँ भन्छ स्पेनिस भन्छ है त, स्पेनिस ल्याङ्ग्वेज अथवा स्पेनिस भन्छ। अनि स्पेनिस भन्छ है त। स्पेनिस भनेको चाहिँ सेकेन्ड वाइडली स्पोकन हो है त। मतलब विश्वभरिको मान्छेले सबभन्दा धेरै बोल्ने चाइनिज हो होइन। यो लेखिदिइहालौँ, म्यान्डरिन चाइनिज भन्छ होइन, चाइनिजै भनौँ, चाइनिज अथवा म्यान्डरिन भनेर नि भन्न सक्छ होइन। यो भयो। अनि सेकेन्डमा छ स्पेनिस, अनि अर्कोमा छ इङ्ग्लिस, त्यसपछि बल्ल इङ्ग्लिस आउँछ है त। सो या यो चाहिँ याद राख्नु होला, इङ्ग्लिस भनेको चाहिँ थर्ड हो न कि फर्स्ट हो है त। सो फर्स्ट चाहिँ चाइनिज हो, त्यसपछि स्पेनिस, त्यसपछि इङ्ग्लिस है त। सो या यो कुरा चाहिँ याद राख्नु होला, वाइडली स्पोकनमा है, लेख्ने कुराहरूमा होइन कि बोल्नेमा चाहिँ मान्छेहरूले बोल्नेमा चाहिँ स्पेनिस चाहिँ बढी बोल्छन् भनेर भन्न खोजेको। स्पेनमा बोल्ने भयो, अर्को अब पोर्चुगलमा नि बोल्ने भयो मान्छेहरूले अलिअलि, अनि त्यसपछि ब्राजिलहरूमा, मेक्सिकोहरूमा बोल्ने भयो होइन, साउथ अमेरिकाहरूमा, हो सबै गर्दाखेरि चाहिँ यो चाहिँ वाइडली स्पोकन छ भन्ने कुरा चाहिँ थाहा हुन्छ है त। सो यो भइहाल्यो। अनि त्यसपछि छ हाम्रो अर्को कन्ट्री इजरायल है त। इजरायलको चाहिँ ऊ चाहिँ क्यापिटल चाहिँ जेरुसलम भयो होइन। जेरुसलम भनेको चाहिँ होली साइट हो कि, यो चाहिँ एउटा पवित्र स्थल हो। कुन चाहिँ धर्मको लागि भन्दाखेरि जुडेइजम, इस्लाम र क्रिस्चियनिटीको लागि के। जुडेइजम भनेको चाहिँ यहुदीहरू होइन, जुडेइजम भनेको ज्युजहरूको कुरा भयो होइन। अनि त्यसपछि इस्लाम त भइहाल्यो, इस्लाम त थाहा छ होला होइन, इस्लाम भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो क्रिस्चियन भयो होइन। अनि यिनीहरू तिनटैको चाहिँ होली प्लेस भनेर चाहिँ जेरुसलमलाई चिनिन्छ कि। अब जेरुसलमलाई किन तिनटै रिलिजनको होली प्लेस भनेर किन चिनियो भन्दाखेरि यो चाहिँ सबभन्दा यो तिनटै रिलिजनको चाहिँ सबभन्दा टपमा के, त्यो अब मान्छेहरू एउटा ट्रीमा आउँछ नि त, फर्स्टमा दुईवटा मान्छे आयो, त्यसपछि चारवटा भयो त्यो दुइटाबाट, त्यसपछि त्यो चारवटाबाट फेरि आठवटा भयो, त्यसपछि 16वटा भयो, यस्तो हुन्छ नि त। सो त्यस्तै यस्तै गरी चाहिँ यिनीहरूको चाहिँ एउटै मान्छे हो कि सबभन्दा मेन मान्छे चाहिँ एब्राहम भन्ने मान्छे हो होइन। अनि यो तिनटैलाई चाहिँ एब्राहमिक रिलिजन भनेर नि भन्छ। सो एब्राहम भएको भएर चाहिँ त्यो एब्राहम चाहिँ जेरुसलममा जन्मेको भएको भएर चाहिँ, जेरुसलमको भएको भएर चाहिँ यो तिनटैको चाहिँ होली साइट चाहिँ जेरुसलममा भएको हो भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो है त। सो या यसको लागि चाहिँ यति नै हो। अनि इजरायलको क्यापिटल जेरुसलम नै भए पनि यसको फाइनेन्सियल क्यापिटल अघि हामीले हेरेको थियौँ नि, फाइनेन्सियल क्यापिटल न्यु दिल्लीको के इन्डियाको न्यु दिल्ली नभएर मुम्बई हो भनेर हेरेको थियौँ नि। सो त्यस्तै गरी इजरायलको पनि जेरुसलम चाहिँ होइन है फाइनेन्सियल क्यापिटल, फाइनेन्सियल क्यापिटल तेल अभिभ भन्छ होइन, TEL तेल AVIV अभिभ, तेल अभिभ चाहिँ इजरायलको फाइनेन्सियल क्यापिटल हो है त। यो चाहिँ फाइनेन्सियल क्यापिटल भनेर CAP cap है त। FINCAP लेखेको छु, फाइनेन्सियल क्यापिटल लेखेको है यो भने। सो या लेख्दै गर्नु होला। I hope you're writing. मतलब यो इजरायल यस्तो गरेर लेख्ने कि इजरायल ड्यासतिर जेरुसलेम लेख्ने, अनि इजरायलको तलतिरपट्टि अब फाइनेन्सियल क्यापिटल भनेर तेल अबिब लेख्ने, अनि इन्ट्रेस्टिङ फ्याक्ट भनेर जुडाइजम, इस्लाम र क्रिस्चियनिटीको एउटै ऊ हो भनेर लेख्ने होइन। हो यस्तो यस्तो गऱ्यो भने चाहिँ पछि सजिलो हुन्छ, लास्ट मोमेन्टमा रिभिजन गर्नलाई चाहिँ सजिलो हुन्छ है त। सो यो भइहाल्यो। अब यसपछि हाम्रो के छ भन्दाखेरि इरान छ है त। इरान पनि त्यतैतिरको पर्ने भयो होइन। लाइक अब इरानको चाहिँ क्यापिटल सिटी भनेको चाहिँ तेहरान हो है त, इरानको तेहरान हो। अनि इरान र इराकमा झुक्किनु भएन एउटा कुरा होइन। इरान भनेको छुट्टै कन्ट्री हो, इराक भनेको छुट्टै कन्ट्री हो होइन। यो त सुनेको पनि होला, झुक्किँदैन पनि होला, but just in case भनौँ न होइन, जस्ट इन केस तिमीहरू झुक्कियो भने चाहिँ नझुक्किनु भनेर भन्न चाहन्छु। अनि तेहरान भयो। अनि इरान भनेको चाहिँ पहिला एन्सियन्ट टाइममा चाहिँ के भनेर चिनिन्थ्यो इरानलाई भन्दाखेरि पर्सिया भनेर चिनिन्थ्यो कि, PERSIA Persia भनेर चिनिन्थ्यो। तिमीहरूले हेरेको नि होला, मुभीहरू नि छ प्रिन्स अफ पर्सिया भनेर होइन, स्यान्ड्स अफ टाइम अनि के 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 छ, गेमहरू नि छ सायद, Prince of Persia Sands of Time नै छ, अनि Prince of Persia Warrior Within यस्तो यस्तो के के छ, जो पर्सिया भनेर चिनिन्थ्यो। अनि यो चाहिँ इरानलाई चिनिन्थ्यो त। अहिले चाहिँ यो पर्सियालाई चाहिँ इरान भनेर चिनिन्छ भनेर चाहिँ याद राख्नु होला होइन। अनि त्यसपछि के छ त भन्दाखेरि यो पर्सियन सिभिलाइजेसन, यो पर्सिया जुन छ यसको, यो त पर्सियन सिभिलाइजेसनभित्र पर्छ नि त होइन। PERSIAN Persian, an लेखेको है, सिभिलाइजेसन भनेर लेख्ने होइन। यसको फाउन्डर चाहिँ को थियो भनेर लेखौँ है त। अब Persian, who was the founder of Persian civilization भनेर सोध्न पनि सक्छ कहिलेकाहीँ। अब यो चाहिँ हामी हिस्ट्रीतर्फ गयौँ। अब यो यस्तै हुन्छ कि जिके भनेको एकदम भास्ट टपिक हो होइन, यो जे पनि हुन्छ यहाँ सबै कुरा यसमै हुन्छ। सो यसमा चाहिँ हामीले भन्दा भन्दै बोल्दा बोल्दै अब कन्ट्रीको बारेमा इन्ट्रेस्टिङ फ्याक्टहरू भन्दा भन्दै हामी जियोग्राफीमा मात्रै नभएर हिस्ट्रीतिर पनि जान सक्छौँ होइन, अथवा आर्किटेक्चर आर्टहरूतिर पनि जान सक्छौँ, अथवा म्युजिकतिर जान सक्छौँ। हो त्यस्तो यस्तो कुरा भएको भएर चाहिँ तिमीहरूले चाहिँ अब लेख्दै जानु पऱ्यो। अनि not only geography but अब सबै कुरा इन्क्लुड हुन्छ भनेर चाहिँ अगाडि बढ्नु पऱ्यो है त। सो इरानको बारेमा चाहिँ मेन मेन कुराहरू चाहिँ यस्तो यस्तो हो भनेर चाहिँ भन्न चाहन्छौँ। पर्सियन सिभिलाइजेसन भन्ने जुन छ, पर्सियन सिभिलाइजेसनको फाउन्डर चाहिँ को थियो भन्दाखेरि साइरस the great भन्छ क्या, CYRUS Cyrus the Great, Cyrus the Great भन्ने छ होइन त। सो यो भनेको चाहिँ पर्सियन सिभिलाइजेसनको फाउन्डर हो भनौँ है त। सो यो भइहाल्यो। अनि त्यसपछि इरानको बारेमा यति नै भइहाल्यो। यसको बारेमा थाहा हुनुपर्ने भनेको हिस्ट्री नै हो लगभग लगभग। अब प्रेजेन्ट डेमा त केही त्यस्तो थाहा हुनुपर्ने कुरा छैन, इन्ट्रेस्टिङ मोनुमेन्ट पनि खासै धेरै छैन। सो थाहा हुनुपर्ने भनेको पर्सिया, जुन पर्सिया छ, पर्सिया भनेको एकदम फेमस हो, तिमीहरूले नसुनेको भए पनि सुन अहिले होइन, it's very famous civilization. अनि यसको यो चाहिँ पहिला इरान, अहिले जुन इरान छ त्यो चाहिँ पर्सियन सिभिलाइजेसन अन्तर्गतको एउटा पार्ट हो होइन। अनि पर्सियन सिभिलाइजेसनको चाहिँ फाउन्डर भनेको चाहिँ साइरस the great हो भनेको चाहिँ थाहा हुनु पऱ्यो है त। यसको लास्ट किङको को थियो भन्दाखेरि मोहम्मद रेजा शाह पेहलावी भन्ने थियो। अब यो चाहिँ थाहा नभए नि हुन्छ, तर पनि अब थाहा इन्ट्रेस्टिङ कुरा हो। If you guys wanna note down त के गर्नु पऱ्यो र, तर पनि अब यसो सुन्दाखेरि रमाइलो लाग्ने लामो नाम छ होइन। लास्ट किङ चाहिँ मोहम्मद रेजा शाह पेहलावी भनेर भन्छ है त, मोहम्मद रेजा शाह पेहलावी भन्छ। मोहम्मद त लेख्न आइहाल्छ होला, REZA लेख्नु पऱ्यो, REZA रेजा, अनि SHAH Shah भयो होइन। अनि पेहलावी PAHLAWI पेहलावी भयो होइन, मोहम्मद रजा शाह पेहलावी भयो। अनि यो चाहिँ लास्ट किङ थियो अफ पर्सियन सिभिलाइजेसन है त। सो अब अर्को कन्ट्री छ हाम्रो आयरल्यान्ड। अब हामी इरानबाट सिधै आयरल्यान्डमा जम्प गऱ्यौँ। मैले अघि नै भन्छ कि यो ऱ्यान्डमली लिएको कन्ट्रीहरूको नाम हो, सो यस्तो यस्तो हुन्छ, तर पनि यहाँ अगाडि बढौँ होइन। आयरल्यान्ड भनेको चाहिँ, आयरल्यान्डको क्यापिटल सिटी भनेको चाहिँ डब्लिन हो है त। धेरैले यसलाई डुब्लिन भनेर प्रनाउन्स गर्छन्, तर डब्लिन हो होइन। यसलाई चाहिँ डब्लिन भनेर प्रनाउन्स गर्नु होला, not Dublin है त। सो या यो भइहाल्यो। अनि यसमा चाहिँ अब क्रिस्चियनहरूको चाहिँ एउटा फेमस ऊ छ होइन, सेन्ट प्याट्रिक्स डे भनेर मनाउँछन् कि यिनीहरूले, सेन्ट प्याट्रिक्स डे भनेर मनाउँछन् होइन, प्याट्रिक्स डे भनेर मनाउँछन्। यो चाहिँ आयरल्यान्डबाट सुरु भएको हो भनेर चाहिँ मानिन्छ है त। सो सेन्ट प्याट्रिक चाहिँ आयरल्यान्डको थिए, अनि यहाँबाट चाहिँ सेन्ट प्याट्रिक्स डे भन्ने चाहिँ आयरल्यान्डबाट चाहिँ सुरु भएको हो भन्ने मानिन्छ होइन। अनि यो आयरल्यान्डलाई चाहिँ के भनेर पनि चिनिन्छ भनेर चाहिँ, आयरल्यान्डलाई के भनेर चिनिन्छ भन्दाखेरि is Ireland is also known as, is AKA भनौँ न होइन, is also known as के अरे एमरल्ड आयल भन्छ है, EMERALD emerald, अनि ISLE भन्छ होइन। यो भनेको चाहिँ यसको यो आयरल्यान्ड भनेको चाहिँ एकदम हरियाली भएको देश हो कि। तिमीहरूले खोज्यो भने पनि आयरल्यान्ड भनेर भन्यो भने चाहिँ त्यो मेन हाइलाइट चाहिँ तिनीहरूको त्यो हुन्छ नि ग्रिनरी अनि त्यो लस ग्रिन ग्रासल्यान्डहरू होइन, अथवा फरेस्टहरू, जङ्गलहरू, नेचरसँग चाहिँ बढी कनेक्ट हुने भएको भएर चाहिँ यसलाई चाहिँ एमरल्ड आयल भनेर भन्छ है त। सो यो भइहाल्यो। अब यो यति नै गरौँ आयरल्यान्डलाई चाहिँ। अब यसपछि छ हाम्रो इराक है त। अघि हामीले इरानको गऱ्यौँ, अब इराक। इराकको चाहिँ क्यापिटल सिटी भनेको चाहिँ बगदाद हो। अब इरानको के थियो? तेहरान थियो, इराकको बगदाद भयो है त। सो तिमीहरूले चाहिँ अब कन्फ्युज हुनु भएन। हामीलाई क्वेसन सोध्ने बेलामा what is the capital city of Iran भनेर दिन्छ होइन। इरान के इरान, अघि हामीले गरेको इरान, हामीलाई तेहरान पनि दिन्छ, हामीलाई बगदाद पनि दिन्छ कि। अब हामी कन्फ्युज भयौँ भने त हामीले यदि अरू अरू कुराहरू आयो भने त हामी गर्न सक्छौँ, लाइक इरानको क्यापिटल सिटी के हो भनेर तेहरान भन्यो एउटा, अर्को काठमाडौँ भन्यो, अर्को दिल्ली भन्यो, अथवा अर्को कोलम्बो भन्यो भने त्यो हामीलाई थाहा छ होइन, त्यो हाम्रो तेहरान हुन्छ भने थाहा छ। बट हाम्रो इराक र इरान दुइटैको एकैचोटि दिन्छ कि हामीले दियो भने, किनकि कन्फ्युज पार्नु पऱ्यो नि त। सो त्यो भएको भएर चाहिँ यो दुईवटामा चाहिँ नझुक्किने होइन। अनि यो दुईवटाको चाहिँ क्यापिटल सिटी फरक फरक छ, बगदाद भयो है त यसको चाहिँ, इराकको चाहिँ बगदाद हो है त। सो अब इराकमा चाहिँ एउटा फेमस मोन्युमेन्ट छ होइन, यसलाई चाहिँ ह्याङ्गिङ गार्डन भनेर भन्छ कि, hanging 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 garden of Babylon भनेर भन्छ है, ह्याङ्गिङ गार्डन अफ बेबिलोन भनेर भन्छ होइन, BABYLON Babylon भनेर भन्छ। अनि यो चाहिँ seven wonder of ancient world, जुन एन्सियन्ट वर्ल्डको सेभेन वन्डर छ त्यसमा चाहिँ यो ह्याङ्गिङ गार्डन अफ बेबिलोन पनि पर्छ। मोडर्न वर्ल्डमा चाहिँ पर्दैन है, मोडर्न डे अहिलेको जुन हाम्रो seven wonders of modern world भन्ने छ नि त्यसमा चाहिँ पर्दैन ह्याङ्गिङ गार्डन अफ बेबिलोन होइन, बट एन्सियन्टमा चाहिँ पर्छ है त। सो यो पनि इराकमै छ भनेर थाहा पाउनु पऱ्यो, ह्याङ्गिङ गार्डन अफ बेबिलोन चाहिँ यहाँ छ भनेर थाहा पाउनु पऱ्यो है त। सो इराकको लागि चाहिँ यति नै भयो होइन। अब छ हाम्रो अर्को कन्ट्री टर्की है त। सो टर्कीको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ टर्कीको चाहिँ क्यापिटल सिटी भनेको चाहिँ आङ्कारा हो। टर्कीको चाहिँ के अरे फाइनेन्सियल क्यापिटल अथवा लार्जेस्ट सिटी भनौँ न, लार्जेस्ट सिटी भनेको चाहिँ फेरि के हो भन्दाखेरि इस्तानबुल, ISTANBUL है त। इस्तानबुल चाहिँ हाम्रो लार्जेस्ट सिटी हो टर्कीको र फाइनेन्सियल क्यापिटल पनि हो सायद, फाइनेन्सियल क्यापिटल पनि हो या प्लस फाइनेन्सियल क्यापिटल पनि हो है। फाइनेन्सियल क्यापिटल एफसी नै लेखिदिएँ अहिले होइन, अब बुझिसक्यो होला फाइनेन्सियल क्यापिटल भनेको के हो भनेर। फेरि एकचोटि भनिदिन्छु नि त, के हो भन्दाखेरि सबभन्दा धेरै फाइनेन्सियल एक्टिभिटी हुनु चाहिँ इस्तानबुलमा हुन्छ भनेको के। टर्कीको क्यापिटल सिटी आङ्कारा भए पनि आङ्कारा हो होइन, तर इस्तानबुलमा चाहिँ सबभन्दा धेरै फाइनेन्सियल एक्टिभिटी चाहिँ इस्तानबुलमा हुन्छ भनेर भन्न खोजेको है त। सो यो भइहाल्यो। अनि टर्कीलाई चाहिँ के पनि भन्छ भन्दाखेरि सिकम्यान अफ युरोप पनि भन्छ, SICKMAN Sickman of EUROPE Europe भनेर भन्छ है त। टर्कीलाई चाहिँ सिकम्यान अफ युरोप भनेर नि भन्छ होइन। अनि यो चाहिँ यसलाई नेपालीमा भन्दाखेरि चाहिँ युरोपको बिरामी भनेर भन्छ होइन। अब यसमा चाहिँ अब के हो भन्दाखेरि पहिला त्यो वर्ल्ड वार वान र वर्ल्ड वार टूमा चाहिँ त्यो धेरै ऊ सहनु पर्ने भएको भएर चाहिँ सिकम्यान अफ युरोप भनेर भनेको। यो चाहिँ वर्ल्ड वारको टाइममा राखेको निकनेम हो र यो चाहिँ अहिले चाहिँ रेलेभेन्ट छैन त्यस्तो होइन, अहिले चाहिँ बिरामी छैन टर्की, बट पहिला चाहिँ थियो भन्ने हिसाबले पहिलाको नाम राखेको, बट अझै पनि सोध्छ, अझै पनि जिके बुकहरूमा चाहिँ हेऱ्यो भने चाहिँ तिमीहरूले Turkey is also known as sick man of Europe भनेर चाहिँ देख्न सक्छौ है त। सो यो कुरा भइहाल्यो है त। अनि त्यसपछि अब स्थान, अब यो के छ भन्दाखेरि अर्को कुरा चाहिँ टर्कीको थाहा पाउनुपर्ने अर्को कुरा भनेको के छ भन्दाखेरि यसको चाहिँ हिस्ट्री। हिस्ट्री भन्दाखेरि यसलाई चाहिँ पहिला चाहिँ अब हाम्रो अघि पर्सिया भनेर हेरेको थियौँ नि हामीले जुन हो, पर्सिया भनेर हेरे जस्तै यो टर्कीको चाहिँ अटोमन एम्पायर भन्ने थियो कि। टर्की चाहिँ was a major part of Ottoman empire, empire umpire त क्रिकेटमा हुन्छ, ओटोमान एम्पायर भनेको चाहिँ ओटोमन साम्राज्य, एम्पायर भनेको साम्राज्य है त। ओटोमन साम्राज्यको चाहिँ was a major part plus Istanbul थियो नि, अहिलेको इस्तानबुल, यसको ओटोमन साम्राज्यको चाहिँ क्यापिटल भनेको चाहिँ इस्तानबुल थियो है त। आङ्कारा थिएन कि इस्तानबुल थियो, इस्तानबुल थियो है त। अब यो ओटोमन एम्पायरको चाहिँ क्यापिटल इस्तानबुल थियो, तर अहिले टर्कीको, अहिले जुन मोडर्न डे टर्की छ त्यसको क्यापिटल सिटी चाहिँ आङ्कारा हो है त। सो या आङ्कारा भइहाल्यो। अनि अब ओटोमन एम्पायर चाहिँ अब वर्ल्ड वार वान पछि सकियो होइन। वर्ल्ड वार वान पछि चाहिँ ओटोमन एम्पायर चाहिँ एम्पायर चाहिँ ब्रेकडाउन भएर चाहिँ डिफ्रेन्ट कन्ट्रीहरूमा बाँडियो होइन। अब नामै लिनु पर्दाखेरि ओटोमन एम्पायरभित्र, ओटोमन एम्पायर यति ठुलो थियो कि होइन, तिमीहरूले इमेजिन नै गर्न सक्दैनौ कि। लाइक अहिलेको मोडर्न डे युरोप जुन छ, युरोपको अधिकांश भाग चाहिँ ओटोमन एम्पायरकै कब्जामा थियो होइन, अथवा ओटोमन एम्पायर नै थियो जुन सबै देशहरू छ होइन। अनि त्यसपछि अर्को भनेको अफ्रिकासम्म पनि पुगेको थियो अलिअलि, अनि अलिअलि एसियासम्म पनि पुगेको थियो। कहाँ पुग्यो हामी? इराकमा पुग्यो, ओके टर्कीमा। अनि ओटोमन एम्पायरको कुरा गर्दाखेरि चाहिँ अब म कन्ट्रीहरूको नाम भन्छु जुन चाहिँ ओटोमन एम्पायरमा थियो है त। सो या एउटा चाहिँ टर्की भइहाल्यो होइन, टर्की त हुनै पऱ्यो, किन भन्दाखेरि Turkey was a major part of Ottoman Empire भनेर अघि हामीले भनिहाल्यौँ। अनि अर्को ग्रिस थियो, अर्को बुल्गेरिया थियो, इजिप्ट, इराक पनि थियो है। अनि सिरिया, लेबनन, त्यो त उहरूको भयो नि त होइन, बुझ्यो नि, सिरियाहरू भनेको यतातिरको भयो। अनि प्यालेस्टिन, जोर्डन, अनि टुनिसिया, अब लिबिया, यिनीहरू भनेको चाहिँ अब अफ्रिकनतिर पुग्यो कि होइन, अफ्रिकासम्म पनि थियो भन्ने कुरा। साउदी अरेबिया भनेको एसियामै पर्ने भयो। अनि some part of Algeria, Algeria भनेको फेरि अफ्रिकाकै कन्ट्री भयो नि त। सो यत्रो ठुलो साम्राज्य चाहिँ थियो ओटोमन एम्पायर भन्ने, उसको पहिला टर्की जुन मेन पार्ट थियो ओटोमन एम्पायरको, सो त्यो ठुलो थियो। अनि पछि चाहिँ वर्ल्ड वार वान पछि चाहिँ त्यो ब्रेकडाउन भएर चाहिँ इन्डिभिजुअल कन्ट्रीमा बाँडियो कि, जुन अहिले कन्ट्रीको नाम लिएँ नि मैले, त्यो सबै चाहिँ ओटोमन एम्पायर चाहिँ ब्रेक भएर चाहिँ बाँडिएको हो भनेर चाहिँ थाहा पाउनु पऱ्यो है त। सो या अर्को त्यस्तै हो। अब त्यसपछि अब हाम्रो छ टर्कीको लागि यति नै भयो, अलिकति धेरै छ टर्कीमा चाहिँ होइन, किन भन्दाखेरि जेनरली मान्छेहरू चाहिँ टर्की भन्ने बित्तिकै इस्तानबुल मात्रै थाहा छ उनीहरूलाई होइन, तिमीहरूलाई पनि त्यही होला। तर टर्कीको क्यापिटल सिटीमै झुकिन सक्ने चान्स पनि धेरै छ कि, किनकि इस्तानबुल नभएर द्याट्स आङ्कारा होइन, आङ्कारा भन्ने चाहिँ हो। अब आङ्कारा भनेर याद राख्नु पऱ्यो, इस्तानबुल चाहिँ फाइनेन्सियल क्यापिटल हो भनेर चाहिँ याद राख्नु पऱ्यो है त। सो या यही नै छ टर्कीको लागि चाहिँ। अब अर्को कन्ट्री छ हाम्रो रसिया है त। अब रसियामा छ, रसियाको क्यापिटल सिटी त थाहा छ होला, मस्को, मस्काउ पनि भन्छ, मस्का जे भए पनि हुन्छ, हाम्रो देश होइन, हामीलाई जे प्रोनाउन्स गर्न मन लाग्छ जे त्यही प्रोनाउन्स गर्दै हुन्छ कि, त्यो खासै मतलब भएन होइन। अनि अब मस्काउ भइहाल्यो रसियाको। अनि यो रसियाको ऊ चाहिँ क्यापिटल सिटी चाहिँ पहिला अर्कै थियो, के थियो भन्दाखेरि सेन्ट पिटर्सबर्ग भन्ने थियो होइन। Saint Petersburg, PETER Peters BERG Petersburg भन्ने थियो। यो चाहिँ PRE previous capital भनेर चाहिँ चिनिन्थ्यो है त। पहिलाको क्यापिटल चाहिँ सेन्ट पिटर्सबर्ग थियो है त, not Moscow है त। अनि त्यसपछि के छ भन्दाखेरि अर्को इन्ट्रेस्टिङ फ्याक्ट भनेको तिमीहरूलाई थाहा पनि छ होला, Russia is the largest country of the world by area है त। एरिया वाइज चाहिँ लार्जेस्ट कन्ट्री हो, लार्जेस्ट कन्ट्री हो है त। अब सबभन्दा ठुलो देश नै रसिया हो है त, त्यो थाहा भइहाल्यो। अनि रसियाको इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ यसको चाहिँ 11वटा टाइम जोन छ कि, 11 time zones, this has 11 time zones. Time zone भनेको त बुझ्छ होला नि, त्यो एक ठाउँमा अरू नै बजिरहेको हुन्छ, एक ठाउँमा अरू नै बजिरहेको हुन्छ भन्ने हुन्छ नि, त्यो टाइम जोन भन्छ क्या त्यसलाई चाहिँ। त्यो टाइम जोनमा बाँडेको हुन्छ देशहरूलाई चाहिँ विथ लङ्गिट्युड्स, ल्याटिट्युड र लङ्गिट्युड भनेर थाहा होला नि त होइन। एउटा अर्थ हुन्छ भने अर्थमा चाहिँ अब इमेजिनेरी लाइनमा भर्टिकल्ली यसरी तान्यो भने चाहिँ लङ्गिट्युड भन्छ र होरिजेन्टली यसरी तान्यो भने चाहिँ ल्याटिट्युड भन्छ है त। सो लङ्गिट्युडले चाहिँ डिटरमाइन गर्छ यो टाइम जोनहरूलाई चाहिँ। सो रसियामा चाहिँ छ 11वटा टाइम जोन छ होइन। यो सोध्न सक्ने क्वेसन हो, यो सोधेको पनि क्वेसन हो सायद पहिला पनि, जे होस् सोधिरहेको क्वेसन हो है त। जे होस् हुन्छ नि प्र्याक्टिस क्वेसनहरूमा पनि आइरहेको अनि धेरै ठाउँमा कुरा भएको क्वेसन चाहिँ यो हो। लार्जेस्ट कन्ट्री भनेर थाहा होला, यो मस्को भनेर पनि थाहा होला होइन। अनि सेन्ट पिटर्सबर्ग भनेको थाहा थिएन होला, सो त्यो पनि याद राख्नु होला है त। सो भइहाल्यो। अनि रसियाको अहिलेको प्रेसिडेन्ट भनेको को हो थाहा होला, भ्लादिमिर पुटिन होइन, रसियन प्रेसिडेन्ट। अनि त्यसपछि त्यही भइहाल्यो है त। अनि रसियामा चाहिँ अब पहिला चाहिँ रसिया चाहिँ सोभियत युनियनको पार्ट थियो भनेर पनि थाहा होला होइन। यो चाहिँ थाहा नहुन सक्छ। यो चाहिँ पहिला वर्ल्ड वारभन्दा अगाडि चाहिँ रसिया चाहिँ सोभियत युनियन भनेर चिनिन्थ्यो होइन। डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूको ग्रुप चाहिँ थियो सोभियत युनियन भनेर। अनि पछि जुन तिनीहरू टुक्रिएपछि चाहिँ अब इन्डिभिजुअल कन्ट्रीहरू भयो होइन, रसिया भयो अथवा अरू चाइना पनि भयो होइन। सो यिनीहरू भइहाल्यो है त। सो अब त्यसपछि के छ भन्दाखेरि हामीसँग रसियामा चाहिँ एकदमै खतरा खतरा लिडरहरूको जन्म पनि भएको थियो। अब त्यहाँमध्ये एउटा लिडरको नाम चाहिँ के हो भन्दाखेरि भ्लादिमिर लेनिन भनेर भन्छ है त। LENIN, Lenin है त। लेनिन भनेको चाहिँ एकदम खतरा मान्छे हो भनेर चिनिन्छ होइन। अनि हाम्रो अहिले जुन छ नि लेनिनको चाहिँ फिलोसफी चाहिँ अझै पनि मानिन्छ। अब यो चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो जुन पार्टीहरू छ नि नेपालको पार्टीहरू, त्यसमा अब हजुरहरूले कङ्ग्रेस, एमाले भनेर चिन्नु होला नि त होइन, थाहा होला नि, नाम त सुने होला नि कमसेकम होइन। अब एमाले भनेको एमाले जुन पार्टी छ त्यो पार्टीलाई चाहिँ हेऱ्यो भने, भित्र गएर हेऱ्यो भने चाहिँ त्यसको फुल फर्म हेऱ्यो भने चाहिँ इङ्ग्लिस नेम भनेको युएमएल हो नि त। सो एमालेलाई पनि अब ए मा ले तिनवटा छ नि त। सो त्यसमध्ये ए भनेको चाहिँ एकीकृत भयो होइन। अनि मा भनेको चाहिँ मार्क्सिजम, मार्क्सवाद भनौँ न, कार्ल मार्क्स जुन थिए उसको फिलोसफीलाई मान्ने भनेको चाहिँ मार्क्सिजम भनेर भन्छ होइन। अनि मार्क्स के अरे मार्क्सवाद र ले छ नि, ले जुन लास्टको ले छ नि, त्यो ले भनेको चाहिँ लेनिन, लेनिनिजम हो कि, लेनिनवाद भनेको चाहिँ लेनिनिजम भयो। सो नेपालको त्यो कम्युनिस्ट पार्टीले चाहिँ रसियाको लेनिन, भ्लादिमिर लेनिन भन्ने मान्छेको चाहिँ फिलोसफीलाई चाहिँ फलो गर्ने भएको भएर चाहिँ र मार्क्सिजम पनि, कार्ल मार्क्स र लेनिन दुइटैको फिलोसफी फलो गर्ने भएको भएर चाहिँ एकीकृत मार्क्सवाद लेनिनवाद भनेर भन्छ। इङ्ग्लिसमा युएमएल भनेर भन्छ, युनिफाइड मार्क्सिजम लेनिनिजम भनेर भन्छ है त। सो यो भइहाल्यो, एक्स्ट्रा इन्फर्मेसनहरू भयो, त्यो आइरहन्छ, आइरहनु पऱ्यो होइन त। सो या त्यो भइहाल्यो। अब त्यसपछि छ हाम्रो अर्को छ चाइना है त। चाइना भनेको चाहिँ हाम्रो सेकेन्ड लार्जेस्ट होइन third largest, I'm sorry, third largest है त। Third LARGEST, third largest by area है, बाई एरिया, एरियाको हिसाबले चाहिँ तेस्रो लार्जेस्ट कन्ट्री हो भनेर चाहिँ थाहा हुनु पऱ्यो है त। चाइना भनेको चाहिँ तेस्रो लार्जेस्ट कन्ट्री हो। अनि त्यो ऊ वाइज भनौँ न, टपदेखि बटमसम्म भन्ने हो भने चाहिँ फर्स्टमा छ हाम्रो रसिया भइहाल्यो, सेकेन्डमा क्यानाडा हुन्छ, अनि थर्डमा चाइना, अनि फोर्थमा अब अरू हेर्दै जान्छ हामी, यहाँ कन्ट्रीहरूको नाम आउँदै जान्छ नि त। सो त्यो गर्दाखेरि हामी हेर्दै जान्छौँ है त। सो अनि त्यसपछि अब छ हाम्रो क्यापिटल सिटी त बेजिङ भयो होइन, तर यसको फाइनेन्सियल क्यापिटल अब अघि भने जस्तै धेरै धेरै कन्ट्रीको चाहिँ क्यापिटल र फाइनेन्सियल क्यापिटल छुट्टै छुट्टै हुन्छ होइन। फाइनेन्सियल क्यापिटल भनेको चाहिँ कुन हो त ल, साङ्घाई हो है त, SANGHAI Shanghai भयो। र यो साङ्घाई चाहिँ चाइनाको सबभन्दा ठुलो सहर पनि हो है त। लार्जेस्ट सिटी पनि साङ्घाई नै हो है त, लार्जेस्ट सिटी पनि साङ्घाई नै हो। अब मैले भने लेख्थेँ भने टाइम लाग्छ कि यो माउसले लेख्नुपर्छ होइन, सो टाइम लाग्छ। सो मैले भने you guys can note down है त। लार्जेस्ट सिटी चाहिँ बेजिङ नभएर साङ्घाई नै हो है त, त्यो भइहाल्यो। अनि चाइनामा चाहिँ अहिले मोडर्न डेको 7 वन्डर्स मध्येबाट एउटा वन्डर चाहिँ चाइनामा पनि पर्छ। त्यो वन्डर चाहिँ के हो भनेर चाहिँ अब तिमीहरूले भन्नु पऱ्यो है त, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु पऱ्यो चाइनाको वन्डर के हो भनेर है त। एउटा मोन्युमेन्ट छ, त्यो मोन्युमेन्ट चाहिँ के हो, which lies in 7 wonders of the world है त। अहिलेको वर्ल्डको 7वटा अजुबा मध्येबाट एउटा अजुबा चाहिँ यो चाइनामा पर्छ। सो के हो भनेर चाहिँ हामीलाई कमेन्ट गर्नु होला, COMMENT comment गर्नु होला है त। सो या त्यति हो। अब त्यति भन्दै हामी अर्को कन्ट्रीतर्फ अगाडि बढ्छौँ। पोर्चुगल भयो होइन। पोर्चुगलमा खासै केही भन्नुपर्ने छैन, यसको क्यापिटल सिटी भनेको चाहिँ लिस्बन हो होइन। अनि पोर्चुगलको इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो भन्दाखेरि which question कसो सोध्छ भन्दाखेरि होइन, which country's map looks like map of Nepal भनेर भन्छ कि होइन। म्याप अफ नेपालको म्याप जस्तै देखिने अर्को कुन चाहिँ कन्ट्रीको म्याप छ भनेर सोध्छ, र त्यो चाहिँ पोर्चुगल हो है त। लुक्स लाइक नेपालको म्याप होइन, not exactly. पोर्चुगलको म्याप चाहिँ यस्तो तलतिरपट्टि भर्टिकल जस्तो टाइपको छ, हाम्रो नेपालको चाहिँ होरिजेन्टल छ होइन, तर त्यो रेक्ट्याङ्गल नै हो नि त। सो लगभग लगभग उस्तै उस्तै देखिन्छ। सो नेपालको फ्ल्यागसँग, नेपालको फ्ल्याग होइन म्याप, नेपालको म्यापसँग उस्तै उस्तै छ है त। सिमिलर छ भनेर देखाऊँ होइन। सिमिलर देखाउँ भन्दाखेरि अब के भन्ने, यसलाई इन्टु गरेर सिमिलर टु Similar to map of Nepal भनौँ है त। सो पोर्चुगलको म्याप र नेपालको म्याप चाहिँ उस्तै उस्तै छ भनेर चाहिँ थाहा हुनु पऱ्यो। अनि पोर्चुगलबाट चाहिँ अब एउटा महान हस्ती हुनुहुन्छ, उहाँको नाम त थाहा होला, सबैलाई थाहा होला होइन, क्रिस्टियानो रोनाल्डो, क्रिस्टियानो रोनाल्डो अथवा CR7 पनि भनौँ, जर्सी नम्बर 7 भएको भएर CR7 भनेको होइन। सो या CR7 अथवा पोर्चुगलको क्रिस्टियानो रोनाल्डो चाहिँ is a famous person है त। अब from which country is famous footballer Cristiano Ronaldo from भनेर सोध्यो भने पोर्चुगल भनेर लेख्नु पऱ्यो, जुन कुरा थाहा पनि होला सबैलाई है त, तै पनि भनिदिउँ न भनेर भनिदिएको। अब त्यही भइहाल्यो। अनि अर्को कुरा चाहिँ कोइम्ब्रा, अर्को कुरा कोइम्ब्राको कुरा चाहिँ के छ भन्दाखेरि लिस्बनभन्दा अगाडि चाहिँ कोइम्ब्रा चाहिँ पोर्चुगलको क्यापिटल थियो भनेर चाहिँ मानिन्छ है त। सो या त्यही थियो, पहिला कोइम्ब्रा थियो, अहिले लिस्बन छ। सो अनि अर्को कुरा भनेको नेपालको म्याप जस्तो देखिन्छ पोर्चुगलको म्याप, अनि CR7 चाहिँ पोर्चुगलबाट हो भनेर थाहा हुनु पऱ्यो है त। सो यति भइहाल्यो। अब छ हाम्रो ब्राजिल, ब्राजिलको चाहिँ छ ब्राजिलिया भनेर चाहिँ क्यापिटल छ है त। यो याद गर्न पनि सजिलै छ, किनकि एमसिक्यू आउने हो, ब्राजिल जस्तै नाम देखिने भनेको ब्राजिलियै हो। सो ब्राजिलिया हान्ने पनि हुन्छ है त। सो त्यो भइहाल्यो। अनि यो भनेको चाहिँ फिफ्थ लार्जेस्ट कन्ट्री हो, फिफ्थ लार्जेस्ट कन्ट्री, फिफ्थ लार्जेस्ट है त बाई एरिया। अघि हाम्रो क्यानाडा, के अरे क्यानाडा होइन, रसिया थियो नि फर्स्ट लार्जेस्ट भनेको, सो थर्ड लार्जेस्ट चाइना भयो, फिफ्थ लार्जेस्ट भनेको ब्राजिल भयो है त। सो त्यो भइहाल्यो। अनि 5 टाइम्स वर्ल्ड कप च्याम्पियन, यो त भन्नै पर्ने भएन, 5 times FIFA world cup champion है त। फिफा है, फिफा फुटबल, फिफाको वर्ल्ड कप चाहिँ जितेको चाहिँ ब्राजिलले हो है त। सो त्यो भइहाल्यो। अनि त्यसपछि पहिला ब्राजिलियाभन्दा पहिला क्यापिटलहरू चाहिँ कहाँ कहाँ थियो भन्दाखेरि स्याल्भाडोर, सुने त छैन होला, जे होस् स्याल्भाडोर भन्ने थियो एउटा होइन, SALVADOR स्याल्भाडोर। अर्को थियो रियो डी जेनेरियो भन्ने थियो होइन। अब यसको नाम कसरी प्रोनाउन्स गर्छ थाहा भएन ब्राजिलियन मान्छेहरूले, बट रियो डी जेनेरियो भनेर भन्छ होइन। अनि RIO Rio अनि डी अनि जेनेरियो भन्ने छ होइन, JANERIO, JANERIO होइन त, यस्तो छ। अनि यो यिनीहरू चाहिँ प्रिभियस क्यापिटलहरू भए होइन। अनि अर्को कुरा, एकदमै अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि रियो डी जेनेरियोमा चाहिँ एउटा फेमस स्ट्याचु छ है त, फेमस स्ट्याचु छ, स्ट्याचु अफ रिडिमर भनेर भन्छ है त। क्राइस्ट the Redeemer पनि भन्छ, स्ट्याचु अफ रिडिमर पनि भन्छ है त। जस REDEEM Redeemer, M है MER Redeemer भन्ने स्ट्याचु चाहिँ ब्राजिलमा छ र त्यो ब्राजिलको पनि रियो डी जेनेरियो भन्ने सहरमा छ भनेर थाहा हुनु पऱ्यो त। त्यो देखेको पनि होला तिमीहरूले, त्यो जिजस क्राइस्ट छ अनि यसो गरेर बसेको छ, यस्तो हात फैलाएर बसेको छ, अनि त्यो एउटा स्ट्याचु छ ब्राजिलमा होइन। सो त्यो भइहाल्यो त, त्यो भइहाल्यो। अनि त्यसपछि यिनीहरूको ब्राजिलियन मान्छेहरूले चाहिँ के बोल्छन् भन्दाखेरि छुट्टै भाषा भए नभए पनि पोर्चुगल चाहिँ बोल्छन् है त, पोर्चुगिज, PORTU Portuguese, GESE हो कि GUESE हो, जे होस् पोर्चुगिज चाहिँ बोल्छन् भनौँ न। पोर्चुगलमा जे ल्याङ्ग्वेज बोल्छन् ब्राजिलमा पनि त्यही ल्याङ्ग्वेज बोल्छन् भनेर बुझे पनि भयो है त। सो त्यो भइहाल्यो। अनि ब्राजिल भनेको चाहिँ लार्जेस्ट कफी प्रड्युसर पनि हो है। अब कफी प्रड्युसर, कफी भनेको त थाहा होला अब तिमीहरूलाई, कफी खाइरहेको होला होइन। कफीको चाहिँ लार्जेस्ट प्रड्युसर चाहिँ ब्राजिल हो है त। सो या त्यही भइहाल्यो है त। यति थियो ब्राजिलको बारेमा फ्याक्टहरू भनेको। अब यसको फेमस मान्छेहरू भनेको अब पेले भयो होइन, फुटबलमा चाहिँ फेमस मान्छे भनेको पेले भयो, अनि अर्को नेमार भयो अहिलेको प्रेजेन्ट डेमा फेमस मान्छे भनेको होइन। सो यिनीहरू सबै ब्राजिलबाट भयो। अनि त्यही भइहाल्यो त। सो यति नै भयो। अब यसपछि हाम्रो अर्को कन्ट्री छ अर्जेन्टिना। ओके, ब्राजिल र अर्जेन्टिना त सँगै आउनु परिहाल्यो फुटबलमा, अब वर्ल्ड कपहरूमा देखेकै कन्ट्रीहरू भइहाल्यो होइन। अनि ब्युनस आइरेस भन्छ सायद, अब यो प्रोनाउन्सिएसनमा जाने हो भने चाहिँ अब जे नि भन्न मिल्छ यसलाई होइन। बोएनोस आइरेस भन्न नि मिल्यो। अब तिमीहरूलाई जे मन लाग्छ त्यही भन्ने हो, तर स्पेलिङ चाहिँ याद हुनु पऱ्यो भन्ने कुरा हो है त। अब तिनीहरू लोकलहरू मान्छेहरूले कस्तो भन्छ हामीलाई थाहा छैन, बट बुझ्नु पऱ्यो तिनीहरूले भन्ने कुरा हो है त। सो जस्तै हाम्रो नेपालमा अब टुरिस्टहरू भिजिट गर्न आउँदाखेरि अब काठमाडौँ भनेर भन्छन्, अब खास काठमाडौँ त होइन नि त, काठमाडौँ हो। अब त्यो तिनीहरूको एक्सेन्ट, तिनीहरूको टोन अनुसार तिनीहरूले जे जाने त्यही भनिदिन्छन् होइन। सो तिनीहरूले जे पनि भन्न पाउँछन् भने हामी नि जे पनि भन्न पाउँछौँ भन्ने हिसाबले ब्युनस आइरिस भनेर भन्छु म चाहिँ। ब्युनस अब त्यो के हो त्यही प्रनाउन्स गर्नु, तिमीहरूले जे प्रनाउन्स गर्छ त्यही प्रनाउन्स गर्दा भयो होइन। सो या जस यो चाहिँ हो भन्ने कुरा याद राख्नु पऱ्यो। अनि अर्जेन्टिनाको अब फेमस मान्छे भनेको मेस्सी, अफकोर्स मेस्सीलाई कसले चाहिँ चिन्दैन र होइन।
मेस्सी भयो होइन। अनि अर्को भनेको म्याराडोना, डिएगो म्याराडोना, हातले गोल हानेको भन्ने थाहा छ नि होइन, म्याराडोना। अनि भइहाल्यो होइन, यति भइहाल्यो। अनि म्याराडोना पछि चाहिँ अब अर्को हाम्रो आउँछ, के आउँछ त भन्दाखेरि अर्जेन्टिनाले चाहिँ रिसेन्ट वर्ल्ड कप, योभन्दा सबभन्दा लेटेस्ट वर्ल्ड कप चाहिँ अर्जेन्टिनाले जितेको थियो है त। एज अफ now यो भिडियो बन्दाखेरिसम्मको लागि लेटेस्ट भनेको चाहिँ अहिले यो भिडियो कहिले बन्दैछ भन्दाखेरि 2025 साल अगस्त 12, अगस्त 12मा बनिरहेछ भने 2025 साल, अब योभन्दा अगाडिको वर्ल्ड कप भनेको 2022, 2022को FIFA World Cup winner चाहिँ को हो भन्दाखेरि म्याराडोना होइन, अर्जेन्टिना, I'm sorry, Maradona कहाँबाट आयो, म्याराडोना होइन, मेसी चाहिँ हो, अर्जेन्टिना पनि हो है त। सो या अर्जेन्टिनाले चाहिँ यो फिफा वर्ल्ड कप जितेको थियो भनेर चाहिँ याद राख्नु पऱ्यो है त। सो यो यति नै भयो। अब यसपछि अर्को इन्ट्रेस्टिङ फ्याक्ट के छ भन्दाखेरि अर्जेन्टिनाको बारेमा, ओके, अब के छ भन्दाखेरि highest peak of South America, यो साउथ अमेरिकन कन्ट्री हो होइन, थाहा छ होला यो चाहिँ, South America, AMERICA, South American country हो होइन। अनि त्यसपछि यहाँ चाहिँ highest peak, highest mountain, mountain भनेको माउन्टेन पिक हाम्रो एभरेस्ट भने जस्तै होइन, माउन्टेन पिकहरू चाहिँ मध्ये चाहिँ साउथ अमेरिकाको हाइएस्ट माउन्टेन भनेको चाहिँ अर्जेन्टिनामा पर्छ। र के हो नाम भन्दाखेरि अकोन्कागुवा, ACON अकोन, CAG G हो है यो, GUA, अकोन्कागुवा भन्ने चाहिँ माउन्टेनको नाम भयो होइन, यो चाहिँ माउन्टेनको नाम भयो। अनि यो चाहिँ अर्जेन्टिनामा पर्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो जुन अकोन्कागुवा भन्ने माउन्टेन छ यो चाहिँ कुन चाहिँ माउन्टेन रेन्जमा पर्छ भनेर सोध्छ कि, यो भनेको चाहिँ एन्डिस हो है त, ANDES Andes हो। एन्डिस भनेको चाहिँ फेरि अर्को के हो भन्दाखेरि अब एन्डिस अब यस्तै यस्तै जान्छ कि, अब अर्जेन्टिना भन्ने कुरा आयो, अर्जेन्टिनाबाट अब साउथ अमेरिका भन्ने कुरा आयो, साउथ अमेरिकामा पर्छ भन्ने कुरा आयो, त्यसपछि अब हाम्रो साउथ अमेरिकाको हाइएस्ट पिक भन्ने कुरा आयो, हाइएस्ट पिक पनि अर्जेन्टिनामै पर्छ, अनि त्यसको नाम फेरि माउन्ट अकोन्कागुवा भयो। अनि अकोन्कागुवा पछि त्यसपछि आउँछ अकोन्कागुवा चाहिँ कुन चाहिँ माउन्टेन रेन्जमा पर्छ भनेर कि, अब माउन्टेन त जहिले पनि एउटा मात्रै माउन्टेन त हुँदैन नि त, जहिले पनि हुँदैन नि त, लाइक कुनै कुनै त हुन्छ तर जहिले पनि त्यस्तो हुँदैन नि त, लाइक रेन्जमा हुन्छ अनि रेन्जको एउटा माउन्टेन चाहिँ त्यो हुन्छ होइन। सो रेन्ज चाहिँ एन्डिस हो कि, एन्डिस माउन्टेन रेन्ज भन्छ। अब एन्डिस माउन्टेन रेन्ज भनेको चाहिँ के हो भन्दाखेरि वर्ल्ड्स लङ्गेस्ट माउन्टेन रेन्ज हो कि, लङ्गेस्ट रेन्ज है त। अब यो माउन्टेन रेन्ज भनेको चाहिँ बुझ्यो होला, अब यस्तो एउटा हिमाल भयो भने अब यहाँ अर्को हिमाल भयो होइन, अनि यहाँ अर्को हिमाल भयो, अनि यहाँ तलतिर अर्को सानो हिमाल भयो होला, अथवा यस्तो भयो हुँदै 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 लामो श्रृङ्खला भनौँ न होइन, पुरै लामो रेन्ज भन्छ नि जुन, त्यो चाहिँ अब सबभन्दा लामो चाहिँ एन्डिस हो है त। अब त्यस्तै गरी एन्डिस भने जस्तै अब माउन्ट एभरेस्ट जुन छ, माउन्ट एभरेस्ट चाहिँ कुन चाहिँ माउन्टेन रेन्जमा पर्छ भन्दाखेरि त्यो चाहिँ महालङ्गुर भन्ने रेन्ज छ, त्यो रेन्जमा चाहिँ माउन्ट एभरेस्ट पर्छ है त। सो यहाँ चाहिँ अकोन्कागुवा भन्ने चाहिँ साउथ अमेरिकाको हाइएस्ट पिक, त्यो चाहिँ एन्डिसमा पर्छ र एन्डिस चाहिँ longest mountain range in the world, अमेरिकाको, साउथ अमेरिकाको होइन कि इन the वर्ल्डकै सबभन्दा लामो माउन्टेन रेन्ज चाहिँ एन्डिस हो है त। सो यो भइहाल्यो। अनि क्यापिटल सिटी, अब जुन हाम्रो मेन फोकस छ क्यापिटल सिटी चाहिँ याद राख्नु होला, ब्युनोस आइरिस अथवा BUENOS AIRES जसरी प्रोनाउन्स गरे पनि भयो होइन। So that's it for Argentina है त, यति नै थियो। अब अर्को छ हाम्रो अस्ट्रिया। अब हाम्रो अस्ट्रियाको क्यापिटल सिटी के छ त भन्दाखेरि भियना छ है त। भियना भनेको त सुने होला, त्यो धेरै युएनको हेडक्वार्टरहरू त्यो हुन्छ नि अफिसहरू के, त्यो मेन त्यो युएनभित्रको अफिसहरूको हेडक्वार्टरहरू चाहिँ भियनामा पनि छ एक दुईवटा होइन। अनि त्यो भइहाल्यो। अनि अस्ट्रिया भनेर चाहिँ चिन्नु होला, most of the times people confuse it with Australia. Australia र अस्ट्रिया भनेको छुट्टै छुट्टै देश हो होइन। अनि अस्ट्रेलिया भनेको चाहिँ उता अब अस्ट्रेलियामै पर्ने भयो त्यो होइन, अस्ट्रेलिया कन्टिनेन्टमै पर्ने भयो। अस्ट्रिया भनेको चाहिँ युरोपमा पर्छ है त। सो यो चाहिँ युरोपियन कन्ट्री हो। अनि यसलाई चाहिँ के भन्छ त भन्दाखेरि is also known as वाला कुरा गरौँ है त, is also known as AKA। यो एकेएवाला कुरा चाहिँ अलिकति याद राख्नु होला, किनभने यो चाहिँ सोध्न सक्छ कि अलिकति बढी नै प्रोबेबिलिटी भएको चाहिँ यस्तो एकेएवाला क्वेसनहरू हुन्छ होइन। प्लस जानिराख्न पनि राम्रै हो, अब सिम्याटमै नसोधे पनि जानिराख्नु त पऱ्यो नि त। अब पछि यसो कसैले भन्दाखेरि ए अँ यो भने यो हो भन्दाखेरि अलिकति रमाइलो हुन्छ, अलिकति हुन्छ नि, हाम्रो के भन्ने अब अरूको अगाडि कुल बन्न पाइन्छ भनौँ न। एके युरोपियन क्यापिटल अफ म्युजिक भनौँ है त, यसलाई चाहिँ European capital of music, music भनेर थाहा होला, गीतहरूको, गीत सङ्गीतको क्यापिटल भनौँ न होइन। गीत सङ्गीतको क्यापिटल चाहिँ अस्ट्रियालाई भनिन्छ भनेर भनौँ है त। अस्ट्रिया होइन कि अस्ट्रियाको भियनालाई चाहिँ भनिन्छ, यो अस्ट्रिया होइन कि भियनालाई चाहिँ भनिन्छ है त। भियना भनेको चाहिँ युरोपियन क्यापिटल अफ म्युजिक भनेर चिनिन्छ। अनि त्यसपछि अब हाम्रो अर्को एउटा के छ भन्दाखेरि चाहिँ युरोपको चाहिँ टलेस्ट वाटरफल पनि यहीँ छ कि। वाटरफल जुन हुन्छ, झरना जुन हुन्छ नि, अब यो पहाडहरू भयो अनि पहाडको बिचबाट पानीहरू आयो नि होइन, पानी झरना बनेर तलतिर झर्छ नि जुन छ हो, त्यो चाहिँ युरोपको हाइएस्ट वाटरफल है, युरोपको मात्रै टलेस्ट वाटरफल है। युरोपको टलेस्ट वाटरफल चाहिँ हाम्रो क्रिमलर फल्स भन्छ होइन, KRIMMLER, क्रिमलर फल्स भनेर भन्छ। अनि यो पनि छ अस्ट्रियामै छ है त, यो पनि अस्ट्रियामै छ। यो चाहिँ युरोपको मात्रै, फेरि पनि भनिरहेको छु, वर्ल्डको होइन, युरोपको मात्रै हाइएस्ट भनेको चाहिँ क्रिमलर फल्स हो है त। अनि वर्ल्डको हाइएस्ट भनेको चाहिँ, वर्ल्डकै हाइएस्ट भनेको चाहिँ के हो भन्दाखेरि त्यो तिमीहरूले भन्छौ, त्यो तिमीहरूले मलाई कमेन्ट गरेर भन्छौ है त। वर्ल्डको हाइएस्ट चाहिँ कुन हो त भनेर चाहिँ तिमीहरूले भन्छौ होइन। सो यति भयो। अब अर्को कुरा, अर्को इन्ट्रेस्टिङ फ्याक्ट भनेको चाहिँ, अब यो चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट मात्रै हो होइन, यसमा खासै केही उ गर्नु परेन। बट तिमीहरूले हिटलर भनेर सुने होला नाम, हिटलर, एडल्फ हिटलर जुन थिए जर्मनीको तानाशाह, अनि जुन यो हुन्छ नि वर्ल्ड वार टूको प्रमुख व्यक्ति पनि थिए। अनि हिटलरको चाहिँ जन्मस्थल या बर्थ प्लेस, हिटलरको बर्थ प्लेस चाहिँ अस्ट्रिया हो भनेर भन्छ है त। सो हिटलर चाहिँ जर्मनीमा जन्मेको होइन, बट अस्ट्रियामा जन्मेको, अस्ट्रियाबाट चाहिँ जर्मनीमा गएको पछि भन्ने कुरा गरेको छ है त। सो या अर्को कुरा, अब यहाँ अब अस्ट्रियासँग रिलेटेड अर्को कुरा के छ भन्दाखेरि, अब यसलाई मेटिदिउँ, अब तिमीहरूलाई थाहा भइसक्यो होला, क्रिमलर फल्स भन्ने थाहा हुनु पऱ्यो। अनि के अरे music, European capital of music भनेर पनि थाहा हुनु पऱ्यो है त। अनि त्यसपछि अर्को भनेको चाहिँ world's oldest zoo, oldest zoo, zoo भनेको फेरि थाहा होला चिडियाखाना, ओल्डेस्ट जू पनि छ अस्ट्रियामै छ है त, है त। सबभन्दा ओल्डेस्ट जू, विश्वको सबभन्दा पुरानो चिडियाखाना पनि अस्ट्रियामै छ भन्ने कुरा भयो है त। सो अब यति भयो। ओके, अब यो अस्ट्रियाको गरियो। अब आजलाई चाहिँ यति नै होइन। अस्ट्रेलियाको अब ओल्डेस्ट जूहरू यताउता सिटी अफ म्युजिक भन्ने कुरा थाहा भइहाल्यो, म्युजिकल क्यापिटल अफ युरोप भन्ने कुरा पनि थाहा भइहाल्यो होइन। अनि हाइएस्ट वाटरफल अफ युरोप पनि यहीँ छ, क्रिमलर्स फल भन्ने कुरा छ होइन। अनि अरू अब यहाँबाट अर्जेन्टिनाको यसो रिभिजन गर्दै हेर्दाखेरि के पछाडि हेर्दाखेरि साउथ अमेरिकन कन्ट्री भयो, अनि वर्ल्ड कप जितेको कन्ट्री भयो, अनि माउन्ट आकोन्कागुवा जुन चाहिँ साउथ अमेरिकाको हाइएस्ट पिक हो होइन। अनि लङ्गेस्ट माउन्टेन रेन्ज चाहिँ एन्डिस भयो जुन चाहिँ साउथ अमेरिकामा छ, र त्यो एन्डिसकै पार्ट चाहिँ आकोन्कागुवा पनि हो है त। सो त्यो पनि भइहाल्यो। अनि अर्को भनेको ब्राजिलको लागि अब रिडिमरको स्ट्याचु, क्राइस्ट the Redeemer. अनि अर्को साल्भाडोर र रियो डी जेनेरियो भयो पहिलाको क्यापिटलहरू होइन। अनि ब्राजिलिया भयो अहिलेको क्यापिटल। अनि coffee producer, first largest coffee producer भयो, फिफ्थ लार्जेस्ट बाई एरिया, यो नि भइहाल्यो होइन। अनि 5 times FIFA world cup champion पनि भयो होइन त। सो यिनीहरू सबै कुरा भइहाल्यो। त्यसपछि हाम्रो पोर्चुगलको लागि चाहिँ लिस्बन अनि कोइम्ब्रा थियो पहिला चाहिँ। अनि नेपालको म्यापसँग मिल्दोजुल्दो म्याप छ भन्ने कुरा छ होइन, उस्तै होइन तर मिल्दोजुल्दो अलिअलि उस्तै उस्तै हो कि भन्ने जस्तो लाग्नेवाला होइन। अनि CR7 भयो यसको मेन हाइलाइट चाहिँ होइन त। अर्को भनेको चाइना भयो, चाइनाको third largest country by area भयो, फाइनेन्सियल क्यापिटल पनि साङ्घाई भयो, अनि लार्जेस्ट सिटी पनि साङ्घाई भयो, तर क्यापिटल सिटी चाहिँ बेजिङ भयो है त। बेजिङ पनि इम्पोर्टेन्ट सहर नै हो है त। अनि तिमीहरूलाई मैले के कमेन्ट गर्नु भनेको थिएँ, मैले बिर्सेँ, के कमेन्ट गर्नु भनेको थिएँ मैले तिमीहरूलाई, जे होस् अब के भनेको थियो होला मैले बिर्सेँ, अब अलिपछि थाहा हुन्छ। अनि अब तिमीहरूले कमेन्ट गरेपछि थाहा हुन्छ। अनि रसियाको लागि अब लार्जेस्ट कन्ट्री भइहाल्यो, 11वटा टाइम जोन छ। अनि भ्लाडिमिर लेनिन भन्ने मान्छे चाहिँ खतरा हो भन्ने कुरा भनिहाल्यो होइन। अनि मस्को भयो अहिलेको लागि ऊ चाहिँ, पहिला चाहिँ सेन्ट पिटर्सबर्ग थियो है त। सो त्यो भइहाल्यो रसियाको। टर्कीको लागि एङ्कारा, एङ्काराभन्दा अगाडि के अरे अगाडि होइन कि एङ्कारा अहिलेको टर्कीको क्यापिटल भयो, तर पहिलाको ओटोमन साम्राज्यको क्यापिटल भनेको इस्तानबुल थियो। इस्तानबुल भनेको फाइनेन्सियल क्यापिटल पनि हो टर्कीको भनेको थाहा पाउनु पऱ्यो है त। सो त्यति भइहाल्यो। अनि इराकको लागि अब ह्याङ्गिङ गार्डन अफ ब्याबिलन र बगदाद, बगदाद है, इराकको चाहिँ बगदाद हो, इरानको चाहिँ तेहरान हो है त। इराक लास्टमा क्यु आएपछि चाहिँ बगदाद भनेर लेख्नु पऱ्यो है त। त्यो भइहाल्यो। ह्याङ्गिङ गार्डन अफ ब्याबिलन यो भनेको चाहिँ हाम्रो एन्सियन्ट वर्ल्डको चाहिँ सेभेन वन्डर्स मध्येबाट एउटा हो भन्ने कुरा पनि थाहा भइहाल्यो होइन त। सो यसपछि चाहिँ हाम्रो आयरल्यान्ड, यो भनेको एमरल्ड आयल पनि भन्छ यसलाई, यसको चाहिँ डब्लिन हो। अनि डब्लिन पछि सेन्ट प्याट्रिक्स डे पनि यहीँबाट सुरु भएको थियो भन्ने कुरा थाहा भइहाल्यो होइन त। सो अब त्यसपछि हाम्रो इरान, इरानको थियो पर्सिया होइन, पहिला पर्सिया भनेर चिनिन्थ्यो, अहिले इरान भनेर चिनिन्छ। अनि पर्सियन सिभिलाइजेसनको सुरुवात चाहिँ कसले गरेको थियो भन्दाखेरि साइरस the ग्रेटले गरेको थिए होइन, साइरस the great. अनि यसको क्यापिटल सिटी भनेको तेहरान भयो। अनि अब यो एउटा नयाँ कुरा लेखेको थिएँ, यो थाहा पाइनुहुन्छ नथाहा पाइनु खासै फरक पर्दैन है त। सो अर्को भनेको कन्ट्रिज एन्ड their capital सिटीमा इजरायल, इजरायलको क्यापिटल सिटी जेरुसलेम भयो। जेरुसलेम भनेको होली साइट फर तिनवटा रिलिजन, जुडेइजम अनि इस्लाम र क्रिस्चियनिटी, जसको चाहिँ एउटा मेन प्रमुख मान्छे चाहिँ एब्राहम भयो होइन। अनि यसको फाइनेन्सियल क्यापिटल भनेको चाहिँ तेल अबिब भयो, तेल अबिब चाहिँ फाइनेन्सियल क्यापिटल भयो त। स्पेनको चाहिँ छ मड्रिड, थाहा होला मड्रिड त अब याद हुनुपर्ने हो किनभने यो अलिकति सुनेकै नाम पनि भयो। अनि यसको फेस्टिभल, फेमस फेस्टिभल चाहिँ ला टोमाटिना भन्ने हुन्छ होइन, गोलभेडाले खेल्ने फेस्टिभल हो होइन। अनि यो चाहिँ अगस्तको लास्ट वेडनेसडेमा हुन्छ। अर्को भनेको स्पेनिस बोलिन्छ स्पेनमा र क्याटेलान पनि बोलिन्छ है स्पेनमा चाहिँ। अर्को भनेको क्याटेलान पनि बोलिन्छ, क्याटेलान पनि बोलिन्छ। अनि स्पेनिस चाहिँ हाम्रो सेकेन्ड लार्जेस्ट स्पोकन है त, सबभन्दा धेरै मान्छेले बोल्ने मध्येबाट सेकेन्ड धेरै मान्छेले बोल्ने चाहिँ स्पेनिस हो है त। फर्स्टमा चाहिँ चाइनिज, त्यसपछि स्पेनिस, त्यसपछि इङ्ग्लिस है त। चाइनिजलाई चाहिँ कहिलेकाहीँ म्यान्डरिन चाइनिज भनेर पनि भन्छ, चाइनिज मात्रै भनेर पनि भन्छ। सो जे लेखे पनि उस्तै हो, बट त्यहाँ म्यान्डरिन चाइनिज आयो भने चाहिँ त्यही नै टिक लाउनु पर्ने हुन्छ है त। सो त्यो भइहाल्यो। अनि श्रीलङ्काको कोलम्बो भयो, यसको अब अरू कुरा पनि थाहा भइहाल्यो, टियर ड्रप अफ इन्डिया भनेर पनि थाहा भयो होइन। म्याप चाहिँ यो अर्को देखिएन, सो मैले यो ए म्याप होइन फ्ल्याग चाहिँ अर्को देखिएन, सो मैले यो हालेँ, सो त्यो भइहाल्यो। अनि टियर ड्रप अफ इन्डिया भन्ने थाहा हुनु पऱ्यो, कोलम्बो थाहा हुनु पऱ्यो है त, कोलम्बो। अनि भुटानको थिम्पू भइहाल्यो। अब यसको यहाँभन्दा बढी खासै केही छैन। नेसनल स्पोर्ट्स के हो भनेर थाहा हुनु पऱ्यो तिमीहरूलाई, त्यो मैले कमेन्ट गर्नु भएको थियो, त्यो कमेन्ट गर्नु होइन, नेसनल स्पोर्ट्स के हो भनेर। अनि त्यसपछि हाम्रो छ अफगानिस्तान, त्यसको काबुल हो भनेर थाहा भइहाल्यो होइन। अनि पहिलाको सिटी चाहिँ कान्दार थियो, कान्दार चाहिँ पहिलाको क्यापिटल सिटी थियो, त्यो भइहाल्यो। बङ्गलादेशको ढाका भइहाल्यो, ढाका भइहाल्यो होइन। अनि ढाकामा चाहिँ अब यो चाहिँ पहिला इस्ट पाकिस्तानबाट चाहिँ लिबरेसन वारबाट छुट्टिएर चाहिँ बङ्गलादेश भनेर छुट्टै भएको हो भनेर पनि थाहा भयो होइन त। अनि 1947मा पार्टिसन भएको थियो भन्ने पनि थाहा भयो, त्यो चाहिँ अब यहाँ आउँछ। पाकिस्तानमा चाहिँ इस्लामाबाद छ अहिलेको क्यापिटल चाहिँ। अनि पार्टिसन भएको चाहिँ 1947 अगस्त 14मा भएको थियो होइन। अनि त्यस्तै यस्तै भइहाल्यो नि त। सो यही नै हो। अनि इन्डियाको न्यु दिल्ली भयो, अनि न्यु दिल्लीमा भएको भनेको कुतुब मिनार, लाल किल्लाहरू भयो होइन त। अनि त्यसपछि मुम्बई चाहिँ फाइनेन्सियल क्यापिटल थियो है त, ऊ है त, भइहाल्यो होइन त। अनि नेपालको त थाहा भइहाल्यो, नेपालको काठमाडौँ भयो, अनि सिटी अफ टेम्पल्स भयो। अनि यो चाहिँ 8वटा कर्नर, यो चाहिँ 12वटा कर्नर है त, 12। ल यति नै भयो। हामीले सुरु पनि नेपालबाट गरेका थियौँ, लास्ट पनि नेपालबाट नै गर्छौँ किनकि हाम्रै देश हो होइन। सो या त्यही भइहाल्यो, आजलाई यति नै। अब see you in part 2। अब यो पार्ट 2मा पनि सकिएन भने चाहिँ पार्ट 3 पनि आउँछ होइन। सो या यतिमा चाहिँ सकाउने कोसिस गर्छौँ हामीले। So let's end the video for today. Thank you so much for watching, thank you for being here till the end. Yeah, bye bye guys.